सम्झिन्छु अतीतलाई बल्झी आउँछ तिम्रै यादहरू। सम्झिन्छु अतीतलाई बल्झी आउँछ तिम्रै यादहरू। कोसिस गरे सकिन भुल्न ती अतीतका बातहरू। कोसिस गरे सकिन भुल्न ती अतीतका बातहरू। समधुर आवाज कोइली जस्तो कोकिल बोली। समधुर आवाज कोइली जस्तो कोकिल बोली। अल्झिरहन्छ मनमा अझै तिमीले दिएको साथहरू। अल्झिरहन्छ मनमा अझै तिमीले दिएको साथहरू। भर्खर भर्खर सुरु हुँदा भेट्ने माध्यम इन्टरनेटको। भर्खर भर्खर सुरु हुँदा भेट्ने माध्यम इन्टरनेटको। स्मरण ताजै छ नि इन्टरनेटमै पहिलो भेटको। स्मरण ताजै छ नि इन्टरनेटमै पहिलो भेटको। जब जब मन लाग्थ्यो तिमीसँग कुरा गर्न। जब जब मन लाग्थ्यो तिमीसँग कुरा गर्न, दौडी आउँथ्यौ कागतेदेखि धनकुटाको साइबरसम्म। दौडी आउँथ्यौ कागतेदेखि धनकुटाको साइबरसम्म। कालो गाजल ती आँखाको लगाउँथ्यौ परेलीमा। कालो गाजल ती आँखाको लगाउँथ्यौ परेलीमा। रातो सारी चट्ट जिउडाल लरक्क लर्काउँदै कपाल। रातो सारी चट्ट जिउडाल लरक्क लर्काउँदै कपाल। बोल्थ्यौ मिठो मुस्कान छर्दै मसक्क मुस्कुराउँदै। बोल्थ्यौ मिठो मुस्कान छर्दै मसक्क मुस्कुराउँदै। चम्काउँदै चञ्चले नजर स्काइपको क्यामेरामा हेर्दै। चम्काउँदै चञ्चले नजर स्काइपको क्यामेरामा हेर्दै। फोन गर्थ्यौ भन्थ्यौ सधैँ आछु पाखा घाँस काट्न। फोन गर्थ्यौ भन्थ्यौ सधैँ आछु पाखा घाँस काट्न। सजिलो त कहाँ छ र अमूल्य माया त्यसै भेट्न। सजिलो त कहाँ छ र अमूल्य माया त्यसै भेट्न। लिन आउनु डोली लिई सजिएर जन्ती माझ। लिन आउनु डोली लिई सजिएर जन्ती माझ। तयार छु म हजुरसँगै पवित्र यो जीवन साट्न। तयार छु म हजुरसँगै पवित्र यो जीवन साट्न। जति गर्यो कम छ तिम्रो सुन्दरताको वर्णनहरू। जति गर्यो कम छ तिम्रो सुन्दरताको वर्णनहरू। भेट्नु छुट्नु भावीको लेख तोडी गयो सम्बन्धहरू। भेट्नु छुट्नु भावीको लेख तोडी गयो सम्बन्धहरू। राखी मनमा क्षणिक माया छोडी गयो साथहरू। राखी मनमा क्षणिक माया छोडी गयो साथहरू। अतीत बनी सलबलाइरहन्छ तिम्रै प्रेमको यादहरू। अतीत बनी सलबलाइरहन्छ तिम्रै प्रेमको यादहरू। तिम्रै प्रेमको यादहरू। नमस्कार। आज हामीले हजुरहरूमाझ अतीतको माया भन्ने कवितालाई प्रस्तुत गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ सुनेर जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हजुरहरूसँग पनि मिठा मिठा शब्द रचना र कविता मुक्तकहरू छन् भने हामीलाई हाम्रो इमेल मार्फत पठाउन नभुल्नुहोला। हामी हजुरको रचना सिर्जनालाई जस्ताको तस्तै वाचन गरी हजुरहरूमाझ पस्किने कोसिस गरिरहनेछौँ। धन्यवाद।